So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी पाइथन प्रोग्रामिङको बारेमा सिक्नेछौँ है त। सो यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। सो सुरुमा चाहिँ हामी पाइथनको बारेमा बुझ्छौँ है त। पाइथन भनेको चाहिँ एकदमै सजिलो र पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ। यो web development, data science, AIML, automation जस्ता डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्सहरूमा युज हुन्छ। सो अब चाहिँ हामी पाइथन भनेको के हो को बारेमा कुरा गर्नेछौँ है त। सो पाइथन भनेको एउटा हाई लेभल इन्टरप्रेटेड ल्याङ्ग्वेज हो जुन चाहिँ एकदमै easy to read and write रहेको छ। सो अब हामीले चाहिँ पाइथनको युज कहाँ कहाँ हुन्छ भन्ने बारे बुझ्छौँ है त। सो सुरुमा चाहिँ पाइथनको युज हुने भनेको चाहिँ वेब डेभलपमेन्ट, जसमा चाहिँ तपाईँले ज्याङ्गो र फ्लास्क भन्ने कतै न कतै सुन्नुभएको होला। यो चाहिँ ब्याकएन्ड फ्रेमवर्कहरू हो। यसमा चाहिँ पाइथनको युज हुन्छ। त्यसै गरी डाटा साइन्स एन्ड एआई भनेको चाहिँ एकदमै ठुलो ठुलो फिल्डहरूमा पनि पान्डाज, नम्पाई, टेन्सर फ्लोको रूपमा हामीले पाइथनलाई युज गर्न सकिन्छ है त। त्यसै गरी पाइथनको अर्को मेन युज भनेको चाहिँ अटोमेसन र स्क्रिप्टिङ हो। अटोमेसन र स्क्रिप्टिङमा पनि पाइथनको एकदमै ठुलो रोल हुन्छ है त। सो अब चाहिँ हामी पाइथनलाई हाम्रो सिस्टममा कसरी इन्स्टल गर्न सकिन्छ भन्ने बारे बुझ्छौँ है त। सो पाइथनलाई सजिलै डाउनलोड गर्नको लागि चाहिँ तपाईँले आफूलाई मनपर्ने कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ है त। सो त्यसै गरी ब्राउजरमा गएर सर्च गर्नुपर्ने हुन्छ simply Python. Okay, so Python, okay ल पाइथन मात्रै सर्च गर्ने गुगलमा। त्यसै गरी यहाँ हाम्रो चाहिँ पाइथनको सुरुमा अफिसियल वेबसाइट आउँछ python.org नामको, यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले पाइथनको अफिसियल वेबसाइट हामीले यसरी देख्न सकिन्छ, इन्टरफेस रहेको छ। सो अब चाहिँ हामीले डाउनलोड गर्नको लागि चाहिँ हामीले सुरुमा डाउनलोड्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीले सबै रिलिजहरू भेटाउन सकिन्छ। यदि तपाईँको ल्यापटप चाहिँ विन्डोजको हो भने चाहिँ हामीले यसमा क्लिक गर्ने, म्याकओएसको लागि यो हो। र यदि तपाईँले चाहिँ एन्ड्रोइडमा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ है त। सो हामीले चाहिँ विन्डोजको लागि डाउनलोड गर्छौँ। सो सुरुमा चाहिँ हामीले चाहिँ अब यस्तो खालको इन्टरफेस देखिन्छ। पाइथनको डिफ्रेन्ट डिफ्रेन्ट रिलिजेसहरू छ विन्डोजको लागि पनि, जस्तै 64 बिटको लागि, 32 बिटको लागि, ARM 64को लागि छ। सो हामीले चाहिँ सिम्पली विन्डोज इन्स्टलर 64 बिटलाई क्लिक गर्छौँ। यो चाहिँ अटोमेटिकली 5 सेकेन्डमा डाउनलोड भइहाल्छ। 28.5 MB को इन्स्टलर फाइल रहेको छ। सो अब चाहिँ हामीले चाहिँ यसमा सिम्पली क्लिक गर्छौँ है त। क्लिक गरेपछि हामीले चाहिँ हल्का 5 सेकेन्ड्सपछि यस्तो खालको इन्टरफेस देखाउँछ। र सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा यसमा क्लिक गर्नुपर्ने हुन्छ, add python.exe to path। त्यसै गरी हामीले चाहिँ इन्स्टल now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी यस, अनि हाम्रो इन्स्टलेसन चाहिँ बिगिनिङ हुन्छ। सो हाम्रो इन्स्टलेसन चाहिँ सक्सेसफुल्ली सेटअप भइसकेको छ। अब चाहिँ हामीले यसलाई सिम्पली क्लोज गर्न सकिन्छ। सो म चाहिँ यो काटिदिन्छु। सो अब चाहिँ हामी पाइथनको पहिलो प्रोग्राम, फर्स्ट प्रोग्राम चाहिँ हामीले कुनै पनि टाइम वेस्ट नगरिकन अगाडि बढ्छौँ है त। सो सुरुमा चाहिँ हामीले भिएस कोड डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको सिस्टममा भिएस कोड इन्स्टलेसन भएको छैन भने चाहिँ तपाईँले सिम्पली गुगलमा गएर भिएस कोड सर्च गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो ब्लूवाला भर्सन चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो पर्पलवाला हुन्छ, त्यो भनेको चाहिँ छुट्टै हो। यो हामीले सिम्पली प्रोग्रामिङको लागि चाहिँ यो ब्लूवाला चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सो म चाहिँ भिएस कोड ओपन गर्न जाँदैछु है त। सो ओके, भिएस कोड भनेर सर्च गरेपछि खुल्छ यो। खुलिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देखाउँछ। अब चाहिँ हामीले सिम्पली यहाँ जानुपर्ने हुन्छ। त्यसै गरी ओपन फोल्डर गर्नुपर्ने हुन्छ। एउटा हामीले ओपन फोल्डर गर्ने, त्यसै गरी कन्ट्रोल सिफ्ट यन, ओके, एउटा नयाँ प्रोजेक्ट बनाउँदा पनि राम्रो हुन्छ। यसमा चाहिँ मैले के लेख्छु भन्दा सिम्पली पाइथन भनेर लेखिदिन्छु। अब सबै हाम्रो पाइथनमा गरेको सबै कामहरू चाहिँ एउटा स्पेसिफिक फोल्डरभित्र सेभ भइसकेपछि चाहिँ हामीले अर्कोचोटि त्यसलाई खोल्दा अथवा पुरानो प्रोजेक्टहरू हेर्दा चाहिँ हामीले त्यसलाई एकदमै काम लाग्न सक्छ। फाइल्सहरू म्यानेज गर्नको लागि चाहिँ एकदमै बेनिफिसियल रहन्छ यस्तो खालको फर्मेटमा। सो अब चाहिँ हामीले एउटा पाइथनको प्रोग्राम गर्नुपर्ने हुन्छ है त। पाइथनको प्रोग्राम गर्छौँ। सो हामीले चाहिँ अब यहाँ एक्सटेन्सन भन्ने अप्सन पनि छ। अब यसमा गएर हामीले सिम्पली पाइथन भनेर सर्च गर्छौँ। त्यसपछि पाइथन को सबै एक्सटेन्सनहरू यहाँ देखाउँछ। यसलाई चाहिँ हामीले पाइथन डिबगर भन्ने छ, यसलाई चाहिँ इन्स्टल गर्ने, त्यसै गरी पाइथनलाई इन्स्टल गर्ने, त्यसपछि अरू अरू पनि हाम्रो लाइब्रेरीहरू छ, आफ्नो चाहिँ निड अनुसार चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ है त। सो म चाहिँ यसलाई काटिदिन्छु र हामी चाहिँ पाइथनको हाम्रो फर्स्ट प्रोग्रामतर्फ जान्छौँ है त। सो सुरुमा चाहिँ हामीले बनाएको फोल्डरमा यस्तो खालको कम्पोनेन्टहरू छन् जसमा चाहिँ हामीले सुरुमा न्यू फाइल देख्छौँ, त्यसै गरी न्यू फोल्डर। सो हामीलाई चाहिँ सुरुमा न्यू फाइल गराउँछौँ। सो यसमा क्लिक गर्ने, त्यसपछि सो तपाईँलाई थाहा छ कि छैन, पाइथनको हाम्रो एक्सटेन्सन भनेको चाहिँ जहिले पनि .py हुन्छ। सो अगाडि चाहिँ हामीले के लेख्छौँ भन्दा main.py भनेर एउटा मेन भनेको चाहिँ सिम्पली नाम हो, तपाईँले जे लेख्न पनि मिल्छ, बट .py भनेको चाहिँ हाम्रो पाइथनको एक्सटेन्सन हो, यो चाहिँ मस्ट हो, यो नभइकन चाहिँ हाम्रो पाइथनको फाइल चाहिँ पाइथनमा कन्भर्ट हुन सक्दैन है त। ओके, सो हामीले चाहिँ यसलाई इन्टर गरौँ। त्यसपछि हामीले चाहिँ यसमा कोड लेख्ने ठाउँ चाहिँ आउँछ। सो सुरुमा चाहिँ मैले के गर्छु भन्दा चाहिँ फर्स्ट प्रोग्राम लेख्छु। फर्स्ट प्रोग्राम चाहिँ हाम्रो हेलो वर्ल्ड प्रिन्ट गर्ने हुन्छ। So hello world, okay. So हामीले चाहिँ यति कोड लेखियो। त्यसपछि हामीले सिम्पली यसलाई प्ले गरेपछि चाहिँ, रन गरेपछि चाहिँ हाम्रो आउटपुट आइसकेको छ। सो अब चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा चाहिँ अनलाइक अरू ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू जस्तै सी, C++, Java, हामीले चाहिँ डिफ्रेन्ट लाइन्स अफ कोड्सहरू 5-6 लाइन्स अफ कोड्सहरू लेखेपछि बल्ल हेलो वर्ल्ड प्रिन्ट गर्न मिल्छ भने चाहिँ पाइथन भनेको त्यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसमा चाहिँ सिम्पली वान लाइनमा चाहिँ हामीले आउटपुट निकाल्न सकिन्छ। सो हामीले चाहिँ यसलाई प्रिन्ट गर्नको लागि चाहिँ सिम्पली सिधै प्रिन्ट हेलो वर्ल्ड एबिसी, हामीले भित्र यो ब्राकेटभित्र चाहिँ जे लेखे पनि त्यो प्रिन्ट हुन्छ है त। सो पाइथन भनेको चाहिँ एकदमै फास्ट र इजी टु कोड रहेको छ। सो हाम्रो आउटपुट भनेको चाहिँ यो टर्मिनलमा, सरी यो इन्टरफेसमा देखाउँछ है त। सो अब चाहिँ हामी पाइथनमा भेरिएबल्स र डाटा टाइप्सको बारेमा बुझ्छौँ है त। सो सुरुमा चाहिँ तपाईँले यो जान्नुपर्ने हुन्छ कि सुरु पाइथनमा चाहिँ कमेन्टहरू कसरी लेखिन्छ भन्ने बारे। सो कमेन्ट लेख्नको लागि चाहिँ सुरुमा ह्यासट्याग लेख्ने, त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ कमेन्ट हो। सो मैले कमेन्ट भन्दा पनि यहाँ अब भेरिएबल एन्ड डाटा टाइप्स भनेर लेख्छु है त। सो सुरुमा चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ हामीले भेरिएबल क्रिएट गर्न जान्नुपर्ने हुन्छ। सो भेरिएबल भनेको के हो भन्दा भेरिएबल भनेको डाटा स्टोरेजको लागि युज हुने एउटा नेम हो है त। सो सुरुमा जस्तै मैले चाहिँ name is equals to John Doe भनेर लेखिदिन्छु। सो अब हाम्रो यो जन डोए भन्ने एउटा फुल नेम चाहिँ हाम्रो नेम सरी एउटा नेम भन्ने भेरिएबलमा स्टोर हुन्छ। जस्तै मैले अर्को भेरिएबल क्रिएट गर्न पनि सक्छु, a is equals to 10। So 10 भन्ने एउटा भ्याल्यु हाम्रो एमा स्टोर हुन सक्छ। त्यसपछि हामीले सबै काम 10 को काम जति एले गर्न सकिन्छ है त। यो भनेको चाहिँ हाम्रो भेरिएबल रहेको छ। सो मैले चाहिँ यसलाई चाहिँ सिम्पली प्रिन्ट नेम भनेपछि चाहिँ हाम्रो नेम प्रिन्ट हुन्छ। त्यसपछि अर्को लाइनमा मैले प्रिन्ट ए भनेर लेखेपछि चाहिँ हाम्रो ए को भ्यालु प्रिन्ट हुन्छ। सो मैले यसलाई चाहिँ रन गर्न सक्छु। सो सुरुमा चाहिँ हामीले लेखेको नर्मल हेलो वर्ल्ड रहेको छ यो। त्यसपछि हामीले चाहिँ प्रिन्ट नेम गरेको छौँ। नेम भन्ने भेरिएबल प्रिन्ट गरेपछि हाम्रो चाहिँ नेम भन्ने भेरिएबलभित्र रहेको नेम चाहिँ हामीले देख्न सकिन्छ। त्यसै गरी हामीले ए is equals to 10 रहेको छ, प्रिन्ट ए गरेपछि चाहिँ ए को भ्यालु 10 देखाइसकेको छ है त। सो अब चाहिँ हामीले डाटा टाइप्सको बारेमा कुरा गर्छौँ। So data types, okay. So पाइथनमा चाहिँ हामीले डिफ्रेन्ट डाटा टाइप्सहरू देख्न सकिन्छ। एउटा चाहिँ हो हाम्रो स्ट्रिङ, एउटा चाहिँ हाम्रो स्ट्रिङ रहेको छ, त्यसपछि अर्को चाहिँ हाम्रो इन्टिजर रहेको छ, त्यसपछि चाहिँ हाम्रो फ्लोट रहेको छ, त्यसपछि हाम्रो बुलियन रहेको छ। यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट भेरिएबल्सहरू हुन्, सरी डाटा टाइप्सहरू हुन्। सो यसलाई चाहिँ युज कसरी गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु है त। सो सुरुमा name is equals to shift code भन्ने छ। त्यसै गरी हाम्रो चाहिँ एज is equals to 18 छ। ओके, सो अब यहाँ नेम भनेको सिफ्ट कोड छ, यो चाहिँ हाम्रो स्ट्रिङ टाइपमा फर्म रहेको छ। सो यस्तो खालको नेमिङवाला नेमहरू चाहिँ हामीले स्ट्रिङभित्र राख्न सक्छौँ। त्यसै गरी हाम्रो न्युमेरिकल भ्याल्युजहरू चाहिँ हामीले इन्टिजरमा राख्न सक्छौँ। त्यसै गरी अब चाहिँ हामी फ्लोटको बारेमा कुरा गर्छौँ। सो फ्लोट भनेको चाहिँ अब जिपिए भनेको चाहिँ 3.5। सो जिपिए भनेको चाहिँ पछाडि 3.5 पोइन्ट पनि हुनसक्छ जिपिएमा। सो हामीले फ्लोटिङ इन्टिजर्सको लागि चाहिँ हामीले float variable, sorry float data टाइपको युज गर्छौँ। त्यसै गरी अब चाहिँ हामीले बुलियन डाटा टाइपको बारेमा कुरा गर्छौँ। बुलियन चाहिँ हाम्रो ट्रु अर फल्स भन्ने हुन्छ। सो यदि स्टुडेन्ट हो भने, यदि सर्टेन पर्सन स्टुडेन्ट हो भने त्यो चाहिँ ट्रु हो, उसलाई चाहिँ ट्रुले इन्डिकेट गर्नको लागि चाहिँ हामीले बुलियन युज गर्न सकिन्छ, बुलियन डाटा टाइपको युज गर्न सकिन्छ है त। सो अब चाहिँ हामी टाइप कन्भर्जन भन्ने छ, टाइप कन्भर्जनको बारेमा कुरा गर्छौँ है त। Type conversion in Python. So तपाईँहरूलाई लागेको होला टाइप कन्भर्जन भनेको के हो भन्ने बारे। सो टाइप कन्भर्जन भनेको चाहिँ एउटा खालको डाटा टाइपलाई अर्को टाइपको डाटा टाइपमा कन्भर्ट गर्नको लागि चाहिँ हाम्रो टाइप कन्भर्जन युज हुन्छ। सो म चाहिँ x is equals to int 5.6 अनि अर्को y is equals to str 10 भनेर लेख्छु। सो यसको काम के हो भन्दा अब बुझ्छौँ है त। सो सुरुमा हामीले चाहिँ x is equals to int 5.6 बाट कसरी के गरियो भन्दा चाहिँ हामीले यदि x पहिलेदेखि इन्ट 5.6 भनेको चाहिँ हाम्रो फ्लोटमा छ भने त्यसलाई चाहिँ हामीले इन्ट डाटा टाइपमा कन्भर्जन गर्नको लागि चाहिँ हामीले यसरी युज गर्न सकिन्छ। त्यसै गरी यसमा चाहिँ हामीले पहिलेदेखि इन्टमा छ भने, यदि यो नम्बर इन्टमा छ भने यसलाई स्ट्रिङमा चेन्ज गर्नको लागि चाहिँ हामीले y equals to str 10 बाट चाहिँ हामीले टाइप कन्भर्जन गर्न सकिन्छ। सो अब चाहिँ हामी पाइथनमा अपरेटरको बारेमा बुझ्छौँ है त। Operator in Python. So पाइथनमा चाहिँ हामीले डिफ्रेन्ट काइन्ड्स अफ अपरेटर्सहरू युज गर्न सकिन्छ। सो सुरुमा चाहिँ हामी एरिथमेटिक अपरेटर्सको बारेमा कुरा गर्छौँ है त। एरिथमेटिक अपरेटर्स, ओके। यसमा चाहिँ हाम्रो के के पर्छ भन्दा plus, minus, multiplication, division, backslash, okay, हाम्रो चाहिँ पर्ने गर्दछ। सो हामीले चाहिँ यसलाई चाहिँ युज गर्न सकिन्छ। ओके, पाइथनमा कसरी इम्प्लिमेन्ट गर्ने एरिथमेटिक अपरेटर्स भन्ने बारे बुझौँ अब। सो सुरुमा चाहिँ म एउटा भ्यारिएबल बनाउँछु जसमा ए को भ्यालु 10, बी को भ्यालु 20 र यसलाई चाहिँ हामीले सम निकालौँ है त। कसरी निकाल्ने त सम भन्दा अरू केही पनि गर्नु पर्दैन, सिम्पली प्रिन्ट लेख्ने, त्यसपछि कोटेसनभित्र सम is भनेर लेख्ने, त्यसपछि चाहिँ हामीले ए प्लस बी भनेर एउटा कमा दिएर ए प्लस बी हामीले लेख्छौँ। त्यसपछि यसलाई प्रिन्ट गरेपछि चाहिँ हामीले सम is 30 भनेर पाउन सकिन्छ। सो अब यसमा चाहिँ यो प्लस भनेको चाहिँ एरिथमेटिक अपरेटर हो। अब यसैलाई चाहिँ मैले माइनस गराउँछु, त्यसपछि यहाँ चाहिँ सब्ट्र्याक्सन भनेर लेखिदिन्छु, त्यसपछि रन गरौँ, के आउँछ, सब is -10, 10 र 20 घटाउँदाखेरि -10 हुन्छ। त्यसपछि मैले चाहिँ मल्टिप्लिकेसनको गर्छु, मल्टिप्लिकेसन ए इन्टु बी गर्नु पर्यो है त, ए इन्टु बी। सो यसलाई चाहिँ रन गरौँ, मल्टिप्लिकेसन कति हुन्छ त भन्दा 200, 20 इन्टु 10 गर्दा 200 हुन्छ। सो यसरी चाहिँ हामीले एरिथमेटिक अपरेटर्स युज गर्न सकिन्छ है त। सो त्यसपछि चाहिँ हाम्रो कम्पेरिजन अपरेटर, COMPARISON, comparison operator भन्ने छ। अब चाहिँ हामीले कम्पेरिजन अपरेटरभित्र के के पर्छ त भन्ने बारे बुझ्छौँ। So is equals to factorial and is equals to, त्यसपछि लेस देन अनि ग्रेटर देन, त्यसै गरी लेस देन इक्वल्स टु, त्यसै गरी ग्रेटर देन इक्वल्स टु, यो चाहिँ हाम्रो कम्पेरिजन अपरेटरभित्र पर्छ। त्यसपछि अब हामी कुरा गर्छौँ लजिकल अपरेटर्सको। लजिकल अपरेटर्स, अब यसमा के के पर्छ त भन्दा यसमा चाहिँ एन्ड अर not पर्छ है त। एन्ड अर not चाहिँ हाम्रो लजिकल अपरेटर्समा पर्छ। सो यी भनेको चाहिँ हाम्रो पाइथनमा युज हुने मेन मेन खालको अपरेटर्सहरू रहेका छन्। अरू पनि छन् अपरेटरहरू, बट मैले चाहिँ सबै इन्क्लुड गर्न चाहिनँ, किनकि सबै इन्क्लुड गर्दा चाहिँ भिडियो एकदमै लामो बन्न जान्छ। यो मेन मेन खालको अपरेटरहरूको बारेमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त।
सो अब चाहिँ हामी पाइथनमा कन्डिसनल स्टेटमेन्ट्सहरूको बारेमा बुझ्न जाँदैछौँ है त। Conditional statements. Okay, so conditional statements are those kind of statements जुन चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्समा जानको लागि चाहिँ युज हुन्छ। सो सुरुमा चाहिँ म एउटा भेरिएबल बनाउन जाँदैछु। सो एज भनेको चाहिँ 18 रहेको छ। अब यदि यसमा चाहिँ कन्डिसनल स्टेटमेन्ट्समा के के युज हुन्छ भन्दा if, if else, if else if, जसलाई एलिफ पनि भन्न मिल्छ, त्यो चाहिँ युज हुन्छ। सो अब चाहिँ इफ स्टेटमेन्टको युज गरौँ है त। सो if यदि एज चाहिँ हाम्रो greater than or equals to 18 छ भने के हुन्छ, हामीले चाहिँ प्रिन्ट एडल्ट गर्न सकिन्छ। सो यो कोडको हाम्रो डेफिनेसन के हो त भन्दा सुरुमा चाहिँ हाम्रो एज भनेको 18 हामीले राखेका छौँ। सो यदि एज भनेको चाहिँ less than or equals to 18 छ भने त्यो स्पेसिफिक स्टुडेन्ट अर पर्सन भनेको हामीले एडल्ट मान्न सकिन्छ। यदि छैन भने चाहिँ हामीले एडल्ट होइन भन्न सकिन्छ है त। त्यसै गरी त्यो मान्छे 18 भन्दा एकदमै कम छ भने चाहिँ त्यसलाई चाहिँ हामीले not an adult भनेर एल्स युज गरेर देखाउन सकिन्छ। सो हामीले के गरौँ भन्दा यसलाई सिम्पली रन गरौँ है त। सो सुरुमा हामीले एज 18 राखेको थियौँ, त्यसपछि हाम्रो यो 18 भन्ने क्याटेगोरी कुनमा पर्यो त, लेस देन 18 मा पर्यो भने चाहिँ हाम्रो not an adult हुन्छ। So greater than or equals to 18 मा पर्यो भने चाहिँ एडल्ट हुन्छ। सो हाम्रो केसमा चाहिँ 18 यो केसमा पर्यो। सो हाम्रो स्टुडेन्ट भनेको चाहिँ एडल्ट गयो। त्यसै गरी हामीले चाहिँ अर्को इक्जाम्पल गर्न जान्छौँ। सो सुरुमा चाहिँ मैले के लेख्छु, मार्क्स लेख्छु। मार्क्स भनेको चाहिँ हाम्रो 75 हुन्छ। त्यसै गरी इफ यदि त्यो मार्क्स भनेको greater than or equals to 80 छ भने हामीले त्यसलाई के लेखौँ, प्रिन्ट ए भनेर लेखौँ है त। प्रिन्ट ए भनेर लेखौँ, ए सरी ए प्लस भनेर लेखौँ। त्यसै गरी अब चाहिँ ओके एल्स if यदि अर्को कन्डिसन राखौँ, एल्स इफलाई चाहिँ हामीले एलिफ लेख्न सकिन्छ। एलिफ, ओके एलिफ मार्क्स भनेको greater than or equals to 70 छ भने हामीले के लेख्न सकियो त, हामीले यसलाई प्रिन्ट उसको के आयो त, बी प्लस आयो भनेर पनि लेख्न सकिन्छ। त्यसै गरी फेरि अर्को कन्डिसन राखिदिउँ हामीले, यदि 80 पनि छैन 70 पनि छैन, योभन्दा पनि कम छ भने चाहिँ हामीले के लेख्न सकियो, एल्स प्रिन्ट सी प्लस भनेर लेख्न सकियो है त। अब चाहिँ हामीले के गर्छौँ त भन्दा यसलाई सिम्पली रन गर्छौँ। रन गरेपछि के आयो त भन्दा बी प्लस आयो। कसरी आयो त भन्दा हाम्रो मार्क्स भनेको पहिलेदेखि हामीले 75 फिक्स गरेर राखेको थियौँ है त। हाम्रो यो मार्क्सलाई चाहिँ हामीले मार्क्स भन्ने भेरिएबलमा राखेको थियौँ। सो यो 75 भनेको चाहिँ greater than or equals to 70 मा पर्यो। सो हाम्रो चाहिँ मार्क्स भनेको चाहिँ बी प्लस आउन पुग्यो है त। सो आजको भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। अर्को भिडियोमा चाहिँ हामीले पाइथनमा loops, functions, list and tuples, dictionaries, file handling, error handling, module and libraries र मिनी प्रोजेक्टहरूको बारेमा डिस्कस गर्छौँ। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोस्। धन्यवाद।